दर्शकवृन्द नमस्कार। तपाईहरु सम्पूर्णलाई नेपाल रविवारको साहित्य रविवार साहित्यमा पुनः स्वागत छ। हामी वरिष्ठ साहित्यकार महाकाव्यकार मणिराज जोशीसँगको यो श्रृङ्खलामा छौँ। उहाँसँगको यो तेस्रो श्रृङ्खलामा हामी, जसरी मैले पहिलो श्रृङ्खलामै उद्घोष गरेको थिएँ, पहिलो श्रृङ्खलामा परिचयात्मक बनाउनेछौँ, दोस्रो श्रृङ्खलामा उहाँको साहित्यिक यात्रा र नेपाली साहित्यका बारेमा अलिकति बढी कुराकानी गर्नेछौँ भने तेस्रो श्रृङ्खलामा सुदूरपश्चिम केन्द्रित रहनेछौँ। सुदूरपश्चिम के साँच्चै पछाडि परेको छ अथवा सुदूरपश्चिम के हो, सुदूरपश्चिमका विभिन्न क्षेत्रहरू कसरी व्याख्या गर्नुहुन्छ अथवा मणिराज जोशीले बुझ्नुभएको सुदूरपश्चिमका बारेमा केही टीका टिप्पणी वा चर्चा परिचर्चा गर्ने यो अङ्कमा, तेस्रो अङ्कमा प्रयास गर्ने आजको यो जमर्को रहनेछ। मेरा आजका पाहुना अथवा यो श्रृङ्खलाका पाहुना, तेस्रो श्रृङ्खलाका पाहुना मणिराज जोशी, जो आफै महाकाव्यकार, वरिष्ठ साहित्यकार भन्छु मैले, अथवा ज्योतिषशास्त्र पनि, उहाँ ज्योतिष पनि हुनुहुन्छ, धेरैले ज्योतिष भनेर चिन्नुहुन्छ, धेरैले साहित्यकार भनेर चिन्नुहुन्छ। समग्र पश्चिमका तारा भनेर पनि उहाँलाई उपनाम दिइन्छ। लघुकथा काव्यका अथवा लघुकथाका नायक, काव्यका, खण्डकाव्यका अथवा महाकाव्यका नायक मणिराज जोशीलाई यो तेस्रो बसाइका लागि पुनः स्वागत गर्छु र तपाईँहरू सम्पूर्णलाई पनि स्वागत गर्छु। नमस्कार अनि स्वागत छ।
नमस्कार हजुर।
यो तेस्रो अङ्कमा हामी सुदूरपश्चिम केन्द्रित रहनेछौँ र सुदूरपश्चिमलाई हामी जसरी चिनेका छौँ र मणिराज जोशीले कसरी चिन्नुभएको छ सुदूरपश्चिम र वास्तवमा सुदूरपश्चिम के हो लगायतका कुराहरू गर्नेछौँ। तपाईँ सुदूरपश्चिमको डोटीमा जन्मनुभयो, 2012 सालमा जन्मनुभयो र 12 सालदेखि आजसम्म हामी यो 75 सालमा छौँ र यो 75 सालको यो अङ्कमा मैले तपाईँलाई बधाई पनि दिन्छु, किनकि तपाईँको नामको एउटा पुरस्कार राष्ट्रकविले पाउनु भएको छ। त्यो पुरस्कार अथवा त्यो कार्यक्रमका लागि, यो कार्यक्रमका दौरानको यो बिचमा छौँ हामी, त्यसका लागि तपाईँलाई सर्वप्रथम बधाई अथवा शुभकामना छ। मणिराज जोशीमा हामी पछि आउँछौँ, त्योभन्दा अगाडि सुदूरपश्चिम के हो अथवा अहिलेको प्रदेश नम्बर 7 पुरानो सुदूरपश्चिम विकास क्षेत्र, 9वटा जिल्ला, 2वटा अञ्चल, के हो सुदूरपश्चिम?
सुदूरपश्चिम यो देशको एउटा अखण्ड भूभाग हो, तर म भन्छु सुदूरपश्चिमभित्र त्यसका गर्भभित्र अनन्त खर खजाना छन् र यथार्थमा भन्ने हो भने सुदूरपश्चिमाञ्चलको संस्कृति नै यो देशको संस्कृति हो। अन्त सुदूरपश्चिमाञ्चललाई नाघेर अन्त गएका संस्कृतिहरू बिथोलिसकेका छन् र दुर्गन्ध भइसकेका छन् र विशुद्ध नेपाली भाषा, नेपाली संस्कृति, नेपाली रीति, नेपाली रिवाज र नेपाली परम्परा थामेको एकमात्र यो देशको लागि सुदूरपश्चिम हो। र जुन सुदूरपश्चिमको भाषा अहिले पनि पौराणिक भाषा छ, जुन पुराणसित हरेक शब्दहरू मेल खान्छन्, जुन सुदूरपश्चिमको रहन सहन पहिरन हाम्रो पौराणिक छ, जो अहिले पनि हामीले पौराणिक हेर्दा याद होला।
भाषा
त्यस्तै हरेक कुराहरूमा सुदूरपश्चिमभित्र पर्ने खप्तड छ, त्यसलाई भूस्वर्ग भन्ने गरिन्छ हिजो आजको भाषामा। र त्यो यथार्थमा भूस्वर्ग हो। खप्तडलाई हाम्रो संस्कृतमा खेचराद्री भन्छ। खेचराद्री भनेको आकाशमा ताराहरूले बिच अर्थात् रमण गर्ने ठाउँ हो। यथार्थमा त्यहाँभित्र अनगिन्ती हिरा हारहरू त्यसका गर्भमा छन्, जडित छन् र यस्ता छन् जो अनमूल्य छन्। अनि त्यो खप्तड क्षेत्रभित्र अनेक वृक्ष छन्, औषधि छन्, जडीबुटी छन्, त्यहाँ नभएको केही छैन। हजारौँ किसिमका जीवजन्तु छन् जुन संसारमा नपाइने दुर्लभ प्राणीहरू त्यहाँ पाइन्छन्। त्यस्तो खजाना भएको अमूल्य धरोहर भनेको सुदूरपश्चिम हो। म भन्छु कि सुदूरपश्चिम जस्तो सायदै यो नेपालका अरू क्षेत्रमा कहीँ पनि छैन र अहिले पनि हामी विकासका दृष्टिकोणले अरू दृष्टिकोणले पछाडि परेका छौँ, साँचो हो, तर पनि हामी ती कुरालाई लिएर गर्व गर्छौँ जुन कि सुदूरपश्चिमाञ्चल नै यो देशको पहिचान हो भन्न मलाई पटक्कै अप्ठ्यारो लाग्दैन।
त्यो पछाडि परेका छौँ भनिरहँदा अथवा हामीसँग भएको सम्पत्ति भत्केको छैन पनि भन्न सकिन्छ।
हामीसँग भएको जो अखण्ड धरोहर छ प्रकृतिले दिएको, त्यो हामीसित मौजुद छ, केही पनि भएको छैन। तर अब यो देशकै कारणले भन्ने कि हाम्रै कमजोरी हो भन्ने कि कुन किन हो, नेपालको अरू क्षेत्रको दाँजोमा सुदूरपश्चिम बराबर भएर भन्न सकेको छैन। त्यस निम्ति हामी पछि परेको आफूले आफैलाई महसुस गर्दैछौँ। र अब साहित्य क्षेत्रमै भन्ने हो भने त सुदूरपश्चिमाञ्चलमा पनि विशिष्ट साहित्यकारहरू भए जसले देशमै धेरै ठुलो तहल्का मचाए, जस्तो जयवृत्ति भादुरी हामीले कुरा गऱ्यौँ, जस्तो पहलमान सरको हामीले कुरा गऱ्यौँ, यस्ता यस्ता अद्भुत व्यक्तित्वहरू पनि सुदूरपश्चिमाञ्चलले जन्माए। जस्तो दशरथ चन्द त्यो बेलामा राणाकालमा ठुलो क्रान्ति गरेर उनले जन्मायो नजन्माएको होइन, र ठुला ठुला ऐतिहासिक महापुरुषहरू जन्मेर पनि तिनले जुन थान यहाँको इतिहासले दिनुपर्थ्यो त्यो थान दिएको मलाई लाग्दैन अनुभव, किनभने अलिकति पछाडि परेको फिलिङ मलाई भएको त अब यो यथार्थ हो वा मेरो व्यक्तिगत कल्पना मात्रै हो, त्यो त अब समीक्षकले छुट्याउलान्, दर्शकवृन्दलाई थाहा होला। र मलाई लाग्छ सुदूरपश्चिम अलिकति पछाडि परेको छ राष्ट्रिय दृष्टिले।
अनि जसरी हामीले सुदूरपश्चिमलाई अहिलेसम्म बुझेका छौँ अथवा सुदूरपश्चिममा जसरी राज्यको निगरानी छ अथवा जुन किसिमको नेतृत्वदायी भूमिका राज्यले गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ राजनीतिक रूपमा? जसरी सुदूरपश्चिमबाटै हामीले प्रधानमन्त्री मन्त्रीहरू लगभग धेरै पटक पाइसकेका छौँ, एकैजना दुई तिनचोटि पाइसकेका छौँ, एउटै प्रधानमन्त्री अथवा एउटै व्यक्ति त्यसरी प्रधानमन्त्री पाइरहँदा पनि राज्यको निगरानी अथवा राजनीतिक रूपमा कसरी हेर्नुहुन्छ?
म भन्छु हो, सुदूरपश्चिमको राजनीतिमा पनि ठुलो भूमिका छ। हर उसमा सरकारमा जबसम्म सुदूरपश्चिमाञ्चलले बहुमत दिँदैन उहिलेसम्म सरकार भएको छैन। मेरो अनुभवमा यो धेरै वर्षदेखि चलिआएको कुरा हो। सुदूरपश्चिमाञ्चलले धेरै सङ्ख्या ल्याइसकेपछि अनि मात्रै त्यो सरकार बन्छ। त्यो त यता यहाँले अनुमान गर्नुभएको एकदम सही हो। तर एउटा कुरा के छ भने सुदूरपश्चिमाञ्चलबाट गएर माथिल्लो लेभलमा अथवा प्रधानमन्त्री नै भइसकेपछि पनि त्यो प्रधानमन्त्री भएको मान्छे सुदूरपश्चिमाञ्चलको धरातलमा त्यति जिम्मेवारीका साथ बोध गरेर काम गर्दैन। ऊ यहीँ सिफ्ट हुन चाहन्छ, काठमाडौँ धरातल नै अर्को बनाएर काठमाडौँलाई नै आफ्नो केन्द्र बनाएर यहीँ सिफ्ट हुन चाहन्छ र सुदूरपश्चिमाञ्चललाई अझ पूर्ववत राख्न चाहन्छ।
धरातल नै टेक्दैन उसले।
यो साह्रै दुःखदायी कुरो हो। हामी बडा गौरवका साथ भन्छौँ कि हाम्रो क्षेत्रले प्रधानमन्त्री जस्ता ऐतिहासिक पुरुष जन्मायो, एउटा शहीदहरू जन्मायो, काव्यकारहरू जन्मायो, कथाकारहरू जन्मायो, मानवतावादी राजाहरू जन्मायो। अहिले पनि सुदूरपश्चिमाञ्चलमा छन् विशिष्ट व्यक्तित्वहरू छन्, राष्ट्रिय भूमिका नै निर्वाह गर्ने व्यक्तित्वहरू छन्। तर अब हामी के छौँ भन्नुभन्दा अलिकति पछाडि परेका छौँ। अब राज्यले हेपेको एक ठाउँमा छौँ, तर पनि हामीमा मान्छे चिन्ने खुबी पनि सायद छैन कि जस्तो पनि मलाई लाग्छ। किनभने सुन चिन्नलाई सुनारै चाहिन्छ, अरूलाई थाहा छैन। अरूले पितललाई पनि सुनको झोला हालेर यो सुन हो भनेर बेचिदिन सक्छ। त्यो सुन्नका निम्ति खारिनै पर्छ र सुनारको आफ्नोमा पुग्नै पर्छ, सुनारै हुनुपर्छ। त्यस्तै साहित्यकार चिन्नलाई पनि साहित्यकारै हुनुपर्छ।
साहित्य नै, साहित्य जानेकै हुनु।
साहित्यकारले पनि खारिनै पर्छ। उसलाई पनि केही वेदना, केही दुःख, केही कष्ट, केही सङ्घर्षहरू उसले पनि गरेकै हुनुपर्छ। त्यसै गरी नेताहरू बन्न, अरू अरू बन्नका निम्ति हुनुपर्ने हो। तर त्यो सायद भइरहेको छैन। मैले त्यही विषयलाई लिएर मात्रै मैले सुदूरपश्चिमाञ्चलको विषयवस्तुलाई उठाएर 6वटा महाकाव्य प्रकाश गरेँ।
पक्कै पनि ती 6वटा महाकाव्य हेर्ने बित्तिकै हामी सुदूरपश्चिमको ती सम्पत्ति आफै झल्काउँछ ती काव्यले।
आफै झल्काउँछन्।
सुदूरपश्चिमलाई सांस्कृतिक रूपले कसरी हेर्न सक्छौँ हामीले? जसरी नेपाली भाषाको उद्गम डोट्याली भाषा त्यहीँ छ, सुदूरपश्चिमलाई त्यो सांस्कृतिक रूपले अथवा भाषिक रूपले कसरी हेर्न सक्छौँ हामी?
सुदूरपश्चिमको भाषा नै राष्ट्रिय भाषा हो। म भन्छु यो अरू जो पूर्वतिर आइरहेको भाषा छ नेपालको, यो आयातित भाषा हो, यो अर्का देशबाट आएको हो, यहाँको होइन। अनि त्यो सुदूरपश्चिमाञ्चलमा बोलिने भाषालाई विकृत रूप दिएको छ। जस्तो हामी भन्छौँ भएको, भयाको भन्छौँ, उनीहरूले भक्को भन्छन् है। भक्को भन्नु र भयाको भन्नमा कति स्पष्टता छ, कति फरक छ। त्यसो भए हुनाले यथार्थमा भन्नुपर्दा सुदूरपश्चिमाञ्चलमा जो भाषा बोलिन्छ त्यो भाषा नै खस भाषा मात्रै होइन, नेपालको राष्ट्रिय भाषा हो। र त्यो भाषालाई विकृत रूप हुँदै पूर्वाञ्चलमा पुगिसकेपछि, झापामा पुगिसकेपछि एकदम बिग्रेर कहाँ कहाँ पुगिसकेको हुन्छ। र अझ अलिकति दुःख लाग्दो कुरा के छ भने हिजो आज यो नयाँ पुस्ताले त्यसमा अनेक खिचडी बनाएर मिसाउँदैछ। अङ्ग्रेजीका शब्दहरू, हिन्दीका शब्दहरू, अरू अरू शब्दहरू ल्याएर नेपाली भाषाको त्यो खरो रोमानी जो थियो त्यो रूपरेखा राखेन, अलिकति बिगार्न बिथोल्न खोजिरहेको छ। त्यो हाम्रो चित्त बुझ्ने कुरो होइन। मैले भन्नुपर्दा सुदूरपश्चिमको भाषा नै नेपालको राष्ट्रिय भाषा हो। र संस्कृतितर्फ जो यहाँले भन्नुभइरहेको छ, र संस्कृतिको जग थाम्ने पनि सुदूरपश्चिम नै हो। सुदूरपश्चिमाञ्चलमा जस्तो खेलिने देउडा, देउडाभित्र कस्तो रस छ, कस्तो रङ्ग छ, कस्तो भाव छ, कस्तो मर्म छ। त्यो जबकि म आफै भन्छु कि वरिपरि लहरै लागेर देउडा खेल्ने गर्छन्, बिचमा रातभरि तिनका झिट्टा भन्छन् हाम्रो पहाड डोट्याली भाषामा, झिट्टा अर्थात् देउडाहरू सुनेर आँखा नचिम्लेर हामी सुन्छौँ है। त्यस्तो रस छ त्यो देउडामा। फेरि ती देउडियाहरू कस्ता कविता अर्थात् कवि हुन् कि तात्काल जवाबका सवाल गरेर आफू सँगै नाचेर सँगै त त्यति छिटै बनाउन जवाब सवाल फर्काउनु।
प्रत्यक्ष जवाब फर्काउँछ।
त्यसो भने सुदूरपश्चिमाञ्चल संस्कृतिको धरोहर हो, त्यो भूमि नै सुदूर अर्थात् संस्कृतिको सुरक्षित अर्थात् आरक्षित भूमि भन्ने मलाई अप्ठ्यारो लाग्दैन।
जस्तो शिक्षा, स्वास्थ्य अनि यातायातको कुरा गरिरहँदा सुदूरपश्चिम पछाडि परेको अहिले पनि हामीले पाउँछौँ, अथवा त्यहाँको त्यति मजाले जसरी अरू ठाउँको विकास भयो नेपालभरि नै त्यसरी त्यहाँ विकास हुन सकेन, केन्द्रीकृत राज्य प्रणाली होस् या हरेक किसिमले। अहिले कस्तो छ अहिलेको शिक्षा स्वास्थ्यको अवस्था अथवा विकासका पूर्वाधारको अवस्था हेरिरहँदा, विद्युत होस् अथवा इन्टरनेट होस् वा खानेपानी होस्, अहिले कस्तो अवस्था देख्नुहुन्छ? कतिको सुधार भएको छ र त्यो कुन क्रममा बढिरहेको छ, कसरी सुधार भइरहेको छ?
म केन्द्रीकृत शासन प्रणालीभन्दा अलिकति केही फरक भएको मैले महसुस गरेको छु र अलिअलि आशा लाग्दो स्थिति देखिएको छ। जो कि केही वर्षदेखि हिजो आज बाटाघाटाहरू बन्न लागेका छन्, बिजुलीका उयोहरू अथवा विद्युतहरू पनि पुगिरहेका छन्। यो मिडियाहरू पनि अलिअलि हिजो आज अलिकति फोकस गरिरहेको छ।
बढिरह्यो।
त्यति मात्र होइन, अरू पुराना उहरू पनि केही भइरहेका, केही बाटाहरू घाटाहरू अथवा भवनहरू विद्यालयहरू भइरहेका पाइएको छ। तर यथार्थमा भन्नुपर्दा अन्य क्षेत्रको तुलनामा अहिले पनि सुदूरपश्चिमाञ्चलमा त्यति बराबर छ भन्न चाहिँ अहिले पनि मिल्दैन। तैपनि पुरानो परिस्थितिभन्दा अहिले अलिकति सुधार भएको मैले देखिरहेको छु। र बजेट वितरणको क्रममा पनि सुदूरपश्चिमाञ्चलले समान समान बजेट पाउँदैन कहिले पनि। हरेक वर्ष ठगिएको छ, हरेक क्षेत्र पछाडि, हरेक वर्ष पछाडि परेको मैले देखेको छु। र यो क्रम चित्त बुझ्दो कदापि पनि होइन। र यसतर्फ अब हामीले भन्नुभन्दा पनि यहाँका बौद्धिक वर्गले अथवा जिम्मेवार पक्षले जो हामीबाट निर्वाचित भएर गएका छन् उनीहरूले सजग भएर सतर्क भएर यसमा अलिकति भूमिका निर्वाह गर्नुपर्ने हो। र अहिले पनि अरू क्षेत्रको तुलनामा सुदूरपश्चिमाञ्चल केही मात्रामा पछाडि परेको महसुस गरिरहेको छु।
त्यो पछाडि पर्नुको कारण के के औँल्याउनुहुन्छ? जस्तो राजनीतिक नेतृत्व पङ्क्ति नै कमजोर भयो अथवा त्यहाँको जनता स्वयं कमजोर भयो, त्यहाँको चेतना यस्तो हरेक किसिमले के के औँल्याउनुहुन्छ, के के कारणले पछाडि पर्यो होला? जुन किसिमले अहिले हामी संवाद गर्दा भन्छौँ यी क्षेत्रमा पछाडि पर्यो अथवा एक किसिमले पछाडि परेको छ, के के कारणले पर्यो जस्तो लाग्छ?
मलाई लाग्छ सबैभन्दा ठुलो त यहाँ राजनीतिकै गल्ती हो जस्तो मलाई लाग्छ। राजनीतिकै गल्ती हो। कसरी भनेपछि यो काठमाडौँलाई नै यो देशको केन्द्र बनायो। केन्द्र बनाइसकेपछि जो जहाँबाट आउँछन् त्यहाँबाट आइसकेपछि त्यो क्षेत्रमा भन्दा पनि यसलाई बढी महत्त्व दिएर यहाँ आफ्नै बसोबास गरेर यहाँ आफ्नै किसिमको व्यवस्था मिलाउने यो परम्परा मनस्थिति हाम्रा राजनीतिकर्मीहरूको अथवा अरू अरू जुनसुकै क्षेत्रमा पनि यहाँ आइसकेपछि यहीँकै वातावरणमा हुर्किने र त्यसलाई बिर्सेर यहीँ नै नयाँ सिर्जना गर्ने जो मनस्थिति बनायो, यहीँ सिफ्ट हुने जो मनस्थिति बनायो, त्यसले गर्दा नै हामी पछि परेका हौँ जस्तो मलाई लाग्छ। र दोस्रो, हामी पनि अलिकति चेतनामा पछाडि छौँ जस्तो लाग्छ। हामी त्यहाँका जनताहरू पनि अलिकति नेताहरूलाई ठिक ठाउँमा राख्ने, ठिक पोजिसनमा राख्ने, यो राम्रो यो नराम्रो भनेर छुट्याउने, छान्न सक्ने त्यो कमी पनि हामीमा छ सायद जस्तो लाग्छ मलाई लाग्छ।
राम्रो छान्न सक्ने,
नेता हामी त सार्वभौम सम्पन्न जनता हौँ। हामीलाई कसैले डरले, धर अर्थात् धाकले, करले, टापले, लोभ लालच नातागोतामा हामीले नगएर आफू निर्भीक भएर स्वाभिमानपूर्वक हामीले निस्वार्थ अर्थात् नेता छान्ने हो भने, भोटिङ मतदान गर्ने हो भने सायदै यसो हुँदैन। हामी पनि उनीहरूका लय लयमा पर्छौँ, उनीहरूका लोभामी पापामीतिर उनीहरूका पछि लागेर कसैका दास भएर, पार्टीका दास भएर, पार्टीले बेच्ने भेडा भएर हामी पछाडि लाग्छौँ। त्यो पनि ठुलो कारण हो। हामी भन्छौँ कि हाम्रो निम्ति सब पार्टी बराबर छन्, नेपालमा भएका सब पार्टी बराबर छन्। तर के जुन पार्टीले हाम्रो सिद्धान्तलाई अथवा हामीलाई राम्रो गर्छ, काम गर्छ, त्यो हाम्रो पार्टी।
हामीलाई हेरेर काम गर्छ।
हामीलाई यो कोही काङ्ग्रेस मेरो, कम्युनिस्ट अर्काको, अथवा प्रजातन्त्र अर्काको, यो अर्काको भन्ने कोही अर्काको होइन, सबै हाम्रा हो। हामीले एउटै मात्रै उद्देश्य राख्नुपर्छ, हाम्रो देशको विकास जसले गर्छ, हाम्रो हित जसले गर्छ, हाम्रो संरक्षण जसले दिन्छ, हाम्रो स्वाभिमान जसले बचाउँछ, त्यो पार्टी नै हाम्रो आफ्नो हुनुपर्ने हो। तर त्यसो भइरहेको छैन। हामी अन्यकोका बुई चढेर राम्रो नराम्रो नछान्नु नसकेर त्यत्तिकै भनाइमा कुरै कुराका पछि लागेर कुद्दैछौँ। परिणामस्वरूप हामी पछि परेका छौँ।
यो बदलिँदो स्वरूप, सुदूरपश्चिमको जुन बदलिँदो स्वरूप छ, यो स्वरूपमा युवावर्गको अथवा अबको पुस्ताको के हुन्छ भूमिका? र हामी जसरी विकास गरिरहेका छौँ भन्छौँ, विकास गरिरहँदा अहिले तपाईँले यो मसँग छ अथवा मेरो सुदूरपश्चिमसँग छ भन्ने गर्व गरिरहेको कुरा कतै मासिन्छ कि भन्ने चिन्ता छ?
सबभन्दा ठुलो चिन्ताको विषय त हाम्रो भाषा शुद्ध रह्यो भने, हाम्रो धर्म शुद्ध रह्यो भने, हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो परम्परा, यो हाम्रो चिनारी हो, यो हाम्रो पहिचान हो। विश्वका अगाडि हामी केका नाताले चिन्ने त? दुई कान त सबै मान्छेका छन्, अमेरिकाका नागरिकका पनि दुई कान छन्,
अथवा यो शरीरको बनोट त सबैसँग छ उस्तै।
बनोट त सबैको एउटै हो। त्यसभन्दा भिन्नता छुट्याउने र हाम्रो आफ्नो छुट्टै हाम्रो मात्रै हो यो भन्ने के हो भन्दा त्यही संस्कार हो, त्यही कल्चर हो, त्यही संस्कृति हो जुन हिजो आज पतनतिर गइरहेको छ। जो म भन्छु हामी कैलालीमा बसोबास गर्छौँ हिजो आज, त्यहाँ चौधरी भन्नाले थारू, डङ्गरा थारू समुदाय बस्छ राणाहरू।
राणा चौधरी
म डङ्गराहरूको संस्कार यति राम्रो मनपर्छ मलाई, जो उनीहरूका ती नाटकहरू, उनीहरूका भजनहरू, उनीहरूका कीर्तनहरू, उनीहरूको लुगा पहिरनहरू, उनीहरूको नृत्यहरू, अभिनयहरू यति राम्रो मनपर्छ कि त्यसभित्र सारा नेपाल लुकेको छ भन्न सकिन्छ।
अथवा उहाँको लुगा मात्रै पनि, खाना परिकारहरू।
तर हिजो आजका केटाहरू सबै त्यो छोडेर अङ्ग्रेजी डान्स गर्नतिर लागे।
यो साह्रै दुःख लाग्दो कुरो हो। म 2034-35 सालमा हामी धनगढीमा बसन्त सभाको क्रममा आयौँ। त्यतिखेर एउटा थारूको गीतमा अर्थात् रातभरि उसमा परेँ, म नाटकमा परेँ। परिसकेपछि केही पनि बुझ्दैन थिएँ त्यति बेला, अहिले त बुझ्छु, एक शब्द पनि बुझ्दैन थिएँ। तर तिनीहरूले अभिनय गरेको, नाचेको, गाएको हेरेको देख्दा त्यस्तै मग्न भएर रातभरि एक आँखा नचिम्लेर मैले राखेँ। त्यस्तो धरोहर भएका संस्कारलाई पनि हिजो आज खण्डन गरेर, खण्डित गरेर हामी अर्काको राम्रो भनेर लहै लहै गरेर अर्काका आयातित संस्कारका पछि लाग्यौँ। त्यस्तै धर्ममा पनि अनेक विकृतिहरू आइरहेका छन्। हिजो आज बेलुकी हिन्दू भएर सुतेको मान्छे बिहान उठ्दा क्रिस्चियन भएको हुन्छ।
क्रिस्चियन भएर।
यो धर्मलाई पनि एउटा विनिमय वस्तुको बराबर कारोबार भइरहेको छ, अर्थात् किनबेच भइरहेको छ। यो साह्रै दुःख लाग्दो कुरो हो। म भन्न चाहन्छु नयाँ पुस्ता नै यसबाट बढी प्रभावित भएको छ। पुरानो पुस्ता त्यसरी बिग्रिएको छैन। नयाँ पुस्तामा यो आयातित संस्कार, आयातित धर्म, आयातित भाषा र वेशभूषाले ठुलो असर गरेको मैले पाएको छु। यो कदापि पनि राम्रो होइन। नयाँ पुस्ताले सोच्नुपर्छ, यो ठिक होइन। रुपियाँ त कसैले चोरेर ल्याउला, डकैती गरेर ल्याउला, कसैले दान देला, उपहार देला, तर हामी धर्म, संस्कार, आफ्नो कल्चर, आफ्नो रीति, आफ्नो रिवाज, अपनत्व र मेरो म यो हुँ भन्ने चिनिने अन्त कहीँबाट पाउने छैनौँ। रुपियाँ कसैले दिन सक्ला, तर हाम्रो संस्कार कसैले दिन सक्ने छैन। त्यसो भएको हुनाले रुपियाँको पछि नलागेर हामीले आफ्नो यथास्थानमा अर्थात् पुरानो कल्चर राख्नुपर्छ, पुरानो संस्कार राख्नुपर्छ, त्यसलाई राख्न सक्नैपर्छ। हामीले कसैको कुरा सुन्नु हुँदैन। कसैले दुई चार पैसा बढी कमायो भन्दैमा त्यो पैसो मात्र सबै कुरो होइन। हिजो ऊ हामीभन्दा बढी गरिब थियो, आज हामी गरिब थियौँ, भोलि हामी धनी हुन सक्छौँ, तर त्यो संस्कार हामी कहाँ पाउँछौँ धनी भएर पनि। त्यसो भने त्यसतिर हामी सबैले सतर्क हुनुपर्छ भन्ने मेरो विचार।
पक्कै पनि आफ्नो मौलिकता नमाछौँ र मौलिकतामा बाँच्न सिकौँ। यो सुझाव सल्लाह सबैका लागि अनुसरणीय हुन सक्छ। हामी यो बसाइको अथवा यो अङ्कको पनि अन्त्यमतिर आइसकेका छौँ र यो श्रृङ्खला आज हामी टुङ्ग्याउन चाहन्छौँ, किनकि धेरै कुराहरू बाँकी छन्। तपाईँको ज्योतिष बाटो हामीले छोएकै छैनौँ, साहित्यमा पनि अझै पनि यसमा धेरै कुराहरू बाँकी छन्। अन्त्यमा यो तिनटै श्रृङ्खलाको निष्कर्ष, यो निचोड केही बताइदिनुहुन्छ?
सर्वप्रथम त मलाई यो मिडियामा ल्याएर मेरा विचारहरू, मेरा लेखाइका अर्थात् भनाइहरू ल्याएर जो यो मौका दिनुभयो, सबैका अगाडि पस्कने जो मौका दिनुभयो, यसनिम्ति म हार्दिक आभार तथा ऋणी भएको र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्दा मानव जन्म हामीले पायौँ, त्यो पनि बडा कठिनले पायौँ। मानव जन्म भनेको 84 लाख जुनीहरूमा बल्ल तल्ल भगवान्को कृपाले र धेरै जन्म जन्मान्तरको पुण्य सञ्चयले गर्दा मात्रै पाएको जुनी हो। यो पाइसकेपछि केवल खानमा र लाउनमा हाम्रो जिन्दगी जानु हुँदैन। मानव जन्म पाउने बित्तिकै हामी जुन देशमा जन्म्यौँ त्यो देशको माटोको ममता हामीलाई हुनुपर्छ, जुन धर्ममा जन्म्यौँ त्यो धर्मको ममता हामीलाई हुनुपर्छ। अनि समाज विखण्डनतिर भइरहेको छ कि छैन, समाजमा आफ्नो दायित्व के हो, कुन ठाउँमा छौँ, त्यो समाजप्रति पनि जिम्मेवार हामीले हुनैपर्छ। त्यसपछि भावी सन्तानका निम्ति पनि अलिकति जिम्मेवार भएर उनीहरूलाई पनि मार्गदर्शन गराउने र उनीहरूलाई अहिले भनिएका कुराहरू बोध गराएर आफ्नो अर्थात् अन्तिम हुँदा पनि त्यो काम र कर्तव्य उनीहरूको काँधमा हस्तान्तरण गरेर उनीहरूलाई अलिकति त्यसप्रति जिम्मेवार बनाएर हामीले जानुपर्दछ। र म नहुँदा पनि कमसेकम म हुँ। हाम्रो उसले के भन्छ, परिवर्तन संसारे मृतको वा न जायते सजातो येन जातेन याति वंश समुन्नतिम। यसको नेपालीमा अर्थ हो, यो परिवर्तन संसारमा को मर्दैन, को जन्मिँदैन, कति जन्मिन्छन् कति मर्छन्, तर त्यो जन्मेको त्यसलाई मात्र मानिन्छ जसले केही आफ्नो पाद छोप्छ अर्थात् पाद छाड्छ, त्यसलाई मात्र जन्मेको मानिन्छ।
र आउँदो पुस्ताका लागि
त्यसो भएको हुनाले हामीले यो जन्म अलभ्य जन्म पाएका छौँ। हामीले के गर्नुपर्छ, गर्ने भनेको जङ्गलमा गएर भजन गर्ने मात्रै होइन, यो राष्ट्रको सेवा गर्ने, यो राष्ट्रको प्रति जिम्मेवार नागरिक भएर एउटा नागरिकले निर्वाह गर्नुपर्ने कर्तव्य पुरा लोभ लालच कसैका भड्काउमा नलागेर गर्ने। त्यसपछि भोलिको इतिहासमा यो देशलाई उज्जवल बनाएर, आफ्नो इतिहास उज्जवल बनाएर, भविष्य भावी सन्तानलाई उज्जवल बनाएर यो देशलाई एउटा स्वर्गको सुनको टुक्रा बनाएर छोड्न हो जस्तो हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्दछ। र अब भन्नै पर्दा त्यसरी कुरा त धेरै छुटेका होलान् सायद, तर संक्षेपमा भन्नुपर्दा यति नै हो कि जस्तो पनि मलाई लागेको छ।
पक्कै पनि यो मिठो संवाद अनि यो महत्त्वपूर्ण समयका लागि हामी धेरै आभारी छौँ र आगामी बसाइहरूमा पनि आज छुटेका कुराहरू अरू बसाइहरूमा अर्कोचोटिको तपाईँसँगको भेटमा हामी हाम्रा दर्शकहरूमाझ पुर्याउने प्रतिबद्धता गर्दछौँ। यो समय संवादका लागि आभारी सहित धेरै धन्यवाद छ।
होस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले पहिले भन्नुभएको थियो तपाईँ ज्योतिष हो, ज्योतिष भएर पनि लेख्नु भएको, त्यस विषयमा मैले बोल्नु थियो तर त्यो छुट्यो। म भन्छु ज्योतिष भनेको एउटा पेसा हो, त्यो पेसा भनेको अर्थोपार्जन गर्ने पेसा हो, त्यो साहित्यसँग सरोकार।
राख्ने पेसा होइन, तर म ज्योतिषलाई पनि साहित्यमा प्रयोग गरेर मैले गरिरहेको छु। त्यसो भने मलाई पनि यो तीनवटा बसाइ गरेर जो मेरा तिता मिठा अनुभवहरू राख्ने जो सौभाग्य दिनुभयो, यस निम्ति यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो मिडियाको भविष्य उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै र सौभाग्य दिनुभएकोमा यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको बसाइबाट बिदा हुन्छु। हवस् त।
निकै आभारी छौँ। दर्शकहरू, देश विदेशबाट जुनसुकै माध्यमबाट हामीलाई हेर्नुभयो, नेपाल रविवारमा रविवार साहित्यका रूपमा हामी तपाईँ सामु उपस्थित भएका थियौँ र यो रविवार साहित्यमा तीनवटा अङ्कमा वरिष्ठ साहित्यकार, महाकाव्यकार एवं ज्योतिष मणिराज जोशीसँग तीन अङ्कमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो कुराकानी के कस्तो रह्यो, उहाँको परिचयात्मक साहित्यिक यात्रा र सुदूरपश्चिमको परिचय झल्काउनका निम्ति हामीले यो तीन अङ्कमा लग्यौँ। कस्तो लाग्यो, केही सुझाव सल्लाह, केही कमी कमजोरी छन् भने प्रतिक्रियाका रूपमा हामीलाई कमेन्ट लेखी पठाउन सक्नुहुनेछ। रविवार साहित्यबाट क्यामेरामा राजसँगै महेश पाण्डे यो बसाइका लागि तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।